हेलो दर्शकवृन्द, नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसीले छोरले जोजोलो लासो फ्याफुल्ला भन्दै आज पनि म धेरै दिन पछाडि मेरो भ्लग भिडियो लिएर आइसकेको छु। दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकपल्ट स्वागत गर्दै आज पनि म उपस्थित भइसकेको छु। तपाईँहरू जो कोही पनि यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र जस्तो लाग्छ त्यस्तै एउटा मिठो कमेन्ट पनि गरिदिनु होला भन्दै दर्शकवृन्द, आज धेरै दिन पछाडि आज चाहिँ मैले एउटा भ्लग लिएर आइसकेको छु। यो चाहिँ हाम्रो मेयर, धरानका प्यारा प्यारा मेयर हर्क साम्पाङको बारेमा चाहिँ मैले एउटा भ्लग लिएर आएको छु। तपाईँले थाहा पाइसक्नु भएको छ, यो मेरो ब्याकग्राउन्डमा तपाईँले देखिसक्नु भएको छ आजको कन्टेन्ट के हो भन्ने कुरो होइन। र दर्शकवृन्द, अहिले विवादमा तानिनु भएका मेयर हर्क साम्पाङ उहाँले चाहिँ अहिले जो जो काम गरिराख्नु भएको छ होइन, उहाँले पार्टी विस्तारको लागि चाहिँ अहिले हरेक ठाउँ गइराख्नु भएको छ, हरेक जिल्ला जिल्लामा गइराख्नु भएको छ, हरेक टोल टोलमा गएर चाहिँ आफ्नो पार्टी विस्तारको लागि उहाँ दगरिराख्नु भएको छ। र त्यस पश्चात आज उहाँले अफिस, आफ्नो धरानमा चाहिँ अफिसमा चाहिँ यति धेरै सेवाग्राहीहरू लाइनमा बस्नुभयो, लाइनमा चाहिँ उहाँको सेवा लिनको लागि यति धेरै लाइन, यति धेरै भिड लागेको छ। दर्शक तपाईँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। आज चाहिँ धेरै दिन पछाडि हर्क साम्पाङ चाहिँ आफ्नो अफिस, आफ्नो कार्यालयमा आए लगत्तै चाहिँ सेवाग्राहीको यति धेरै भिड होइन सेवा लिनको लागि। र दर्शकबिन, अहिले चाहिँ धेरैजनाले चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ यो चाहिँ जातिवादी पार्टी हो, यो चाहिँ एकदम आफ्नो जातको लागि मात्रै हिरो भनेर चाहिँ धेरैजनाले भन्नुभएको छ। यो आफ्नो जातको लागि मात्रै पार्टी खोलेको भनेर धेरैजनाले विरोध गर्नुभएको छ। तर यो चाहिँ एकदम सरासर गलत हो, किनभने मेयर हर्क साम्पाङले चाहिँ माटो होइन, जसले माटो चिन्नु भएको छ आफ्नो देशको लागि, जसले चाहिँ आफ्नो देशको लागि माया गर्नुभएको छ, जो जो देशप्रेमी हुनुहुन्छ होइन, आफ्नो देशलाई माया गरेर चाहिँ आफ्नो देशमा केही गर्न चाहनुहुन्छ, आफ्नो देश बनाउन चाहनुहुन्छ, श्रम संस्कृति पार्टीमा चाहिँ आउनुहोस् भनेर उहाँले भन्नुभएको छ। र माटो उहाँको चाहिँ चुनाव चिन्ह माटो छ दर्शकबिन। र जो कोही पनि दाजुभाइ दिदीबहिनीहरू आफ्नो देश, आफ्नो होइन, आफ्नो देशलाई चाहिँ माया गर्नुहुन्छ, आफ्नो माटोलाई चाहिँ माया गर्नुहुन्छ भने जो कोहीले पनि श्रम संस्कृति पार्टीमा जान एकदम जरुरी छ। र श्रम संस्कृति पार्टी भनेको एउटा केही गर्छु, हाम्रो देशलाई बनाउँछु भनेर चाहिँ एउटा पार्टी खोल्नु भएको मेयर हर्क साम्पाङले अब चाहिँ अहिले देशैभरि उहाँले पार्टी विस्तार गरिराख्नु भएको छ होइन, देशैभरि उहाँ दगरिराख्नु भएको छ, देशैभरि जिल्लैभरि कुना कुनामा चाहिँ उहाँ गएर हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्दै उहाँ चाहिँ अहिले चाहिँ अब मलाई सबैजनाले भोट दिनुहुन्छ भने दिनुहोस्, दिनु हुँदैन भने नदिनुहोस् भन्दै उहाँ चाहिँ अहिले धेरै ठाउँमा चाहिँ उहाँले भाषण गरिराख्नु भएको छ होइन, आफ्नो पार्टी विस्तारको लागि चाहिँ हिँडिराख्नु भएको छ। र दर्शकबिन, के भने उहाँको एउटा कुरा चाहिँ के आएको भने धेरैजनाले के भन्नुहुन्छ भने हर्क साम्पाङको पार्टी चाहिँ एउटा यो जातीयवाद हो, यो जात आफ्नो जातको लागि मात्रै हेर्ने नसलवाद पार्टी हो भन्दै भनेका छन्। तर यो एकदम सरासर गलत हो। र हर्क साम्पाङले अहिले सबैलाई समेटेर नै उहाँले अगाडि बढिराख्नु भएको छ। सबै जात जाति सबैलाई, धर्म संस्कृति सबैलाई चाहिँ समेटेर आफ्नो पार्टीमा अगाडि लगिराख्नु भएको देखिएको छ। र जसले चाहिँ यो खुट्टा तानिराख्नु भएको छ, विरोध गरिराख्नु भएको छ, उहाँहरू चाहिँ कुनै पार्टीको झोले, जो जो झोले हुनुहुन्छ उहाँहरूले नै उहाँको चाहिँ खुट्टा तान्नेदेखि लगेर उहाँमाथि आरोप लगाउने होइन। र एउटा हर्क साम्पाङले एउटा के चाहिँ उहाँले गल्ती गरिराख्नु भएको छ भने जो अहिले कुलमान घिसिङ हुनुहुन्छ, कुलमान घिसिङको लागि चाहिँ उहाँले एकदमै विरोध गरिराख्नु भएको छ। र कुलमान घिसिङले पनि पहिला चाहिँ काम एउटा अत्यन्तै राम्रो काम गर्नुभएको हो होइन, हामी सम्पूर्णलाई थाहा भएकै कुरा हो। उहाँले चाहिँ एउटा कार्यकारी भनौँ न, कार्यकारी निर्देशक विद्युत जुन अहिले त मन्त्री हुनुहुन्छ, पहिला चाहिँ उहाँ के पो कुलमान घिसिङ पहिला जुन मन्त्री हुँदाखेरि उहाँले गर्नुभएको अत्यन्तै राम्रो काम जो चाहिँ टोल टोलमा होइन बिजुली बत्ती पुर्याइदिनु भयो र लोड सेटिङ मुक्त गराइदिनु भयो। उहाँले यो काम नै अत्यन्तै राम्रो काम गर्नुभएको र तर हर्क साम्पाङले अहिले उहाँको लागि विरोध गर्नु चाहिँ गलत हो। किनभने विरोध उहाँहरू बरु अगाडि मिलेर अगाडि बढ्नु चाहिँ अत्यन्तै राम्रो जस्तो लाग्छ मलाई। किनभने अरूको विरोध गरेर कहिले पनि आफू अगाडि बढिँदैन र आफ्नो जो लक्ष्य छ आफ्नो लक्ष्यमा चाहिँ अगाडि बढ्ने, आफ्नो लक्ष्यमा काम गर्ने, आफूले चाहिँ अरूले भन्दा राम्रो काम गरेर अगाडि जाने हो र अरूको विरोध गरेर चाहिँ कहिले पनि अगाडि बढिँदैन। र हर्क साम्पाङ, मेयर हर्क साम्पाङज्यूले चाहिँ हरेक जिल्ला जिल्लामा जाँदाखेरि चाहिँ बत्ती काटिदिएको होइन, कुलमान घिसिङको पार्टीले बत्ती काटिदिएको, बत्ती काट्दाखेरि हामीले चाहिँ भाषण गर्न पाएनौँ होइन भनेर चाहिँ गुनासो गर्नुभएको छ र उहाँले एकदम विरोध गर्नुभएको छ। यो विरोध चाहिँ भरिसके नगरेको राम्रो, किनभने कि आफ्नो लक्ष्य होइन, आफूले चाहिँ के गर्दा चाहिँ अगाडि बढिन्छ होइन, कसरी चाहिँ अगाडि बढिन्छ, भरिसके चाहिँ आफूले अरूको विरोध नगरिकन होइन, आफ्नो लक्ष्य जे छ त्यो लक्ष्यमा चाहिँ पुग्ने हिसाबले चाहिँ काम गर्दै अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुनेछ मेयर हर्क साम्पाङ ज्यू होइन। किनभने उहाँले अहिले भर्खरै पार्टी खोल्नु भएको पनि धेरै भएको छैन, लगभग 1-1.5 महिना 2 महिना मात्रै हुँदैछ भर्खरै। र उहाँको अहिले एकदमै देशैभरि चर्चै चर्चा छ, किनभने उहाँले धरानमा चाहिँ आफ्नो नगरमा चाहिँ उहाँले श्रम गरेरै होइन, श्रम गरेरै साबुन फ्याक्ट्रीदेखि बेसार फ्याक्ट्रीदेखि लगेर र धरानका जनतालाई उहाँले श्रम गरेर पानी खुवाउनु भएको छ होइन। यो एउटा उदाहरणीय काम हो उहाँको लागि अत्यन्तै। र उहाँले देशको लागि केही गर्छु भनेर आइसकेपछि र गर्नुहुन्छ नै भन्ने सम्पूर्ण जनताहरूको चाहिँ एउटा आशा पनि छ। र हर्क साम्पाङलाई अब आउने फागुन 21 गते सम्पूर्ण जनताहरूले चाहिँ एकचोटि भोट दिएर चाहिँ होइन अगाडि बढाइदिनु होला र उहाँले केही गर्नुहुन्छ भन्ने चाहिँ सम्पूर्णलाई आश लागेको हुँदाखेरि र हर्क साम्पाङले गर्नु पनि हुन्छ, किनभने उहाँ एकदम इमान्दार, अत्यन्तै इमान्दार खालको एउटा चाहिँ व्यक्ति पनि हो। र उहाँले जसले चाहिँ घोटाला गर्नुभएको छ, जसले भ्रष्टाचार गर्नुभएको छ, भ्रष्टाचारको अत्यन्तै विरोध गर्दै आउनुभएको छ। उहाँले अहिलेसम्म विरोधै गरिराख्नु भएको छ र उहाँको अहिलेसम्म भ्रष्टाचार गरेको केही काहीँ केही अहिलेसम्म केही सुइको छैन। र हर्क साम्पाङ एउटा सच्चा देशभक्त हो जस्तो लाग्छ मलाई पनि। र दर्शकबिनहरू, तपाईँहरूलाई कस्तो लाग्छ होइन, हर्क साम्पाङ भनेको कस्तो लाग्छ तपाईँहरूलाई, कस्तो व्यक्ति हो? अहिले उहाँ देशैभरि हिँडिराख्नु भएको छ आफ्नो पार्टी विस्तारको लागि, आफ्नो चुनाव चिन्ह चाहिँ जनतालाई चिनाउँदै चिनाउँदै देखाउँदै देखाउँदै होइन, हाम्रो श्रम संस्कृति पार्टी यस्तो हो उस्तो हो भनेर चाहिँ उहाँ देखाउँदै चिनाउँदै हिँडिराख्नु भएको छ। र हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूलाई एकदमै धेरै धेरै शुभकामना छ र पार्टी यसरी नै अगाडि विस्तार गर्दै र आफ्नो देशको लागि केही गर्छु भनेर आउनुभएको धरानका मेयर हर्क साम्पाङलाई धेरै धेरै शुभकामना भन्दै दर्शकबिन आजको यो मेरो छोटो भ्लगबाट बिदा हुन्छु। फेरि फेरि यस्तै भ्लग लिएर आउनेछु भन्दै see you next vlog.